गुड मर्निङ, नमस्ते, नमस्कार है तपाईहरु सम्पूर्णलाई। आजको मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आजको दिनहरू देख्न सक्नुहुन्छ है, रमाइलो छ। आज हेर्न सक्नुहुन्छ हिमाल है, आज खतरा देखिएको छ हिमाल। मेरो फोनको क्वालिटी, क्यामेरा क्वालिटी मात्रै नराम्रो हो, तर दिनहरू एकदम राम्रो छ, एकदम खतरा छ है दिन चाहिँ। यहाँनिर सधैँ यो ठाउँमा हिउँ पर्दैन थियो, तपाईहरुले देख्नुहुन्न थियो नि त, तर अस्तिको दिन खतरा हिउँ पर्यो, पानी नपरेर बिजोग छ हाम्रोमा चाहिँ है। पारितिर चाहिँ यस्तो देखिएको छ खतरा। त्यही हो है, मेरो चाहिँ प्लास्टिकको टनेल सनेलहरू त्यो टमाटर रोप्ने ठिक पारेको थिएँ, टनेल सनेल मेरो त उडाइदिएर बाङबुङ खराब भइरहेछ है। गाउँमा मान्छेहरूलाई बोलाएको थिएँ, आउनु न यहाँ सहयोग गर्नु भनेको थिएँ। माथिल्लो गाराको टनेल तल्लो गारामा यस्तो बनाएको छ मेरो टनेल सनेल। टमाटरको बिरुवा रोप्नुलाई ठिक्क बनाएको थिएँ, यस्तो बिजोग बनाइदियो नि। बिजोग पनि राम्रै बिजोग बनाइदियो। अब यो माथि उठाउँदाखेरि काम दिने कि नदिने हो, यस्तो बिजोग बनाएन। यो फेरि ठिक छ टनेल, फेरि यो बाँझो छ सब, यस्तो बिजोग बनाएन हौ। फेरि आजको मौसम खुल्ला छ, पुरै आकाश पुरै खुल्ला छ। पानी पर्ला कि भनेको पानी नि परेन, यस्तो बिजोग बनायो। उराउँ त उराउँ। फेरि ले न उडाएर धालिङ
उड्नु परेन,
हुँदैन।
मेत्ता बान्त बस्यो बस्यो न।
अब हुन्छ। ल उडाए। हो भमिसका सिसा सिसा हाम्रो केटोले ड्रोन उडाउँदैछ। डाली झार्ने चाहिँ बासी देखिसिम होला नि। हो बिस्तारी। ए मेन कनेक्ट भइसकेछ त। ल उडा त फेरि। भएन। ल त। भएन। गाइजहरू हामी चाहिँ दुईजना ड्रोन उडाउँदै थियौँ कि उडेर गएर 3 नम्बरबाट 4 नम्बरमा पुगेको छ। ऊ त्यो घरको केरामा ठोकिएको रे, त्यहाँ पुग्नु पर्ने छ अब ड्रोन लिनुलाई। 3 नम्बरबाट 4 नम्बर सवारी।
700 मिटर भन्दा धेरै छ।
यो माथिबाट उडाएको
700 मिटर उता गएर बिसाउनेमा बिसाउनु भएछ गाइजहरू।
पारी पारी पुगेको छ अरे। अब पारी जानु पर्ने दिन जाँदैछ। हाम्रो ड्रोन चाहिँ यहाँ केरामा आएर बसेको अरे, अनि यहाँबाट ठक्कर पाएर चाहिँ तल आएको।
500 मिटर ओर, 500 मिटर ओर यो चाहिँ उडाएको ठाउँ चाहिँ
500 भन्दा पनि धेर हो नि
ए घरबेटीहरू भाउजू
पारीबाट उडाएको।
के पो गर्दा हुन्छ हौ।
चोचोको काम त नि हो आइपुग्यो त।
चोचोको चाम त हुने।
ड्रोन केटाका क्यामेरा अन गर्ला नि साह्रो राम्रो देखिन्थ्यो, देलमी यो चिनिन्थ्यो, क्यामेरा अन भए मारे त। म कति सिक्नु खोजेको केटा उडाएको उडाएको उडाएको। 4 नम्बर बिक्ता छ, 3 नम्बर लाङ्का नि।
हजुर।
हाम मान्छे।
हामी चाहिँ धेरै जान्ने हो ड्रोन उडाउन।
कुनै त धमाधम डोबा खाँदै गरेको।
ओले चक्कङ आल्ला छ। ए, बुढै छ।
छ। चक्क नै कहाँ खस्नु?
हाम त उता व्यस्त रे, यहाँ चाहिँ बिक्ता आनु।
मे होमसाका हुनमेट पा हो कि? मे हुनमेरी पछि फेरि बाबान त्यो रोथीमा फर्केदिम रेन पर्ने कि? मे थेचु भयो, उजुको चाहिँ मे फर्के भयो म। अनि यो चाहिँ बिक्ता बिक्ता कि हानु?
गान्ते गएको भएदेखि त डाक यहाँ, कोही हो डाएमा रे।
रेप्तम रेप्तम ओराङका चाहिँ हुनुक त गन्तसीमा, हेमतसीमा मोकिङ मोकिङ गो चाहिँ रेप्तम रेप्तम आनु। ओ फर्केलेको बिक्ता पछि ओ ओर्मीको लुवामा डित्तो के मे पछिमा चाहिँ पक्कै पनि।
डोले लङ्का आयो कि कहाँबाट आयो हो कि ढोलेनीबाट आयो कि भन्ने, किनभने अस्ति पनि त्यो पर पङ्कज सरको म हुँदाखेरि त्यो मिना पङ्कजको मामको चौतारोमा उडाइहिँडेको देखेको थिएँ कि यो।
ए।
अन्त उतैबाट ढोलेनीबाट आयो कि डोलेबाट आयो रङ रङ।
खै भाउजू त नेप्राङ हुनुहुन्थेछ र।
नेप्राङ बाङ्गो हो।
मालो सिक्दै गरेको कि भाउजू, अनि यो नजानेर के?
ए? ठिक छ। फेरि उडाइ पठाएर फेरि बान्ते पुऱ्याउने मन छ।
होइन, सिकेको। मानु लोर्सेलाङको त बिम हुन्छ क्या त ओ फटा।
साथीहरू, ड्रोन उडाएको। ड्रोनै कता गयो गयो। अब काज क्रिया गर्दा नि भेट्ने कि नभेट्ने हो थाहा छैन। यता मालिकले भेट्यो भने फुटाउँछु भन्छ। खोजेको खोजेकै छ।
कहाँ उड्यो हजुर?
बिजोग भयो। रिमोट मात्रै छ यहाँ।
ड्रोन हरायो हजुर।
छे।
कोही हुनुहुन्छ?
बान्ते खोज्ने हो। बिजोग। भालगेलिकन गएन के? ड्रोनै हरायो, रिमोट मात्रै छ यहाँ। यो घरबाट चाहिँ सुइँ झरेको थियो कि, अनि यहाँ अड्क्यो कि भन्ने हाम्रो चाहिँ होइन, तर यहाँ पनि अड्किएन छ के। अनि यहाँबाट कहाँ गयो गयो कि, अब यसो त कहाँ चाहिँ पुग्यो होला भन्ने भयो कि। यसो त नि दिनभरि खोज्यो है, भेट्दै भेटिएन, भेट्दै भेटिएन। केटोको ड्रोन बिजोग भयो। कता हो कता हो। राति 12 बजे फोन गरेर, "ओइ, सुतेको छैनस्, मलाई त निन्द्रै लागेन, हेर न त्यतातिर कतै छ कि" भन्दै थियो। केटाको बिचरा ड्रोनै हरायो, भेट्दै भेटिएन है। अब फाइनल्ली गाइज, देख्न सक्नुहुन्छ मेरो पछाडि है, टनेल पनि उठाइसकियो। हामी पाँचजना थियौँ, पाँचजनाले उठाइसकियो। भतिज, दाजु, भान्जा, काका, म, हामी पाँचजनाले उठाइसक्यौँ। बल्ल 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 बिहान 8 बजेदेखि होला उठाउन सुरु गरेको, 10:30 नै लाग्यो। यत्रो दुःख गरियो, उठाइयो, अनि बल्ल बल्ल सकियो। अब यो चाहिँ, तर यहाँनिर चाहिँ अब के गर्नुपर्ने छ भने फेरि यो टनेल त यत्तिको उठाएर बनाइयो, अलिक दह्रो, अनि त्यसपछि के भन्छ यो अलिक दह्रो, अनि त्यसपछि फेरि यहाँनिर बान्छन गरेर फेरि अब प्लास्टिक तान्नुपर्ने छ एक दिन, त्यतिको काम रह्यो बाँकी। लाथालिङ्ग बनाइदिएको थियो नि त हो, बनाउनु पनि फेरि यस्तो लाथालिङ्ग बनाइदिएको थियो, भुइँमा त थियो होइन, अनि बल्ल बल्ल उठाइयो। ल त्यही हो गाइज है, मौसम पनि राम्रो छ, गाउँघर हल्का रमाइलो रमाइलो देखिरहेछ आज चाहिँ देख्नु चाहिँ होइन। तर यो पानी नपरेर कि कस्तो, पानी परेको भए कस्तो गजब हुन्थ्यो। यहाँ मकै छरिसकिन्थ्यो पानी परेको भए, मेरो बिरुवाहरू बाँच्थ्यो, कतिपय त मेरो बिरुवाहरू मरिरहेछ। अब यताको चाहिँ पुरानो डल्लै भत्काउनु पर्ने छ होइन, अब यताको चाहिँ बनाउनै पर्ने छ। अनि यो चाहिँ उठाइयो, टमाटर पनि रोप्ने बेला भइसकेको छ है गाइस। ल त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि अब चाहिँ म यहाँनिर एकदम व्यस्तता रहन्छु है, यतातिर सरसफाइ गर्नु छ, टमाटरहरू यताउता रोप्नु छ है, कामहरू धेरै छन्। अनि अब चाहिँ म व्यस्ततामा हुन्छु, भिडियो सिडियो पनि अब खै के कस्तो हुन्छ, बनाइन्छ बनाइँदैन होइन, थाहा छैन, बनाउनु त परि नै हाल्यो, तैपनि के कस्तो खालको बनाउँछु। अब सायद टमाटर रोपेको हेर्दा हुँदै बनाउँछु होला भिडियो है। त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी दिनमा पनि मेरो भिडियोलाई हेरिदिँदै गर्नु होला भन्न चाहन्छु। आजभोलि त भ्युज पनि 100 पनि गर्दैन है, ए छ्या, लास्टै लास्टै झ्याउ, सपना मात्रै पुरा होस्, त्यति हो, अरू केही होइन। Bye bye.